यो भिडियो हेर्नुहोस् त एकछिन। हामी आफ्नो धर्म संस्कृति जोगाउनु राम्रो कुरा हो, तर विदेशमा खास गरी जापान जस्तो शान्त देशमा यसरी ठुलो आवाजमा भजन कीर्तन गाउन साँच्चीकै आवश्यक छ त? हामी सबै आफ्नो धर्म संस्कृति परम्परालाई माया गर्छौँ, तर यो अरू रिलिजन या अरू देशको मान्छेहरूलाई डिस्टर्ब हुने लेभलसम्म पुर्याउनु त्यो संस्कृतिको सम्मान होइन। हालै यसरी सार्वजनिक ठाउँहरूमा धार्मिक कार्य गर्ने, प्रार्थना गर्ने र ठुलो स्पिकरमा कार्यक्रम चलाउन जापानिजहरूले धेरै विरोध गर्दै आएका छन्, मुख्यतः जापानमा बस्ने मुस्लिम समुदायको। यो समयमा हामी नेपालीले पनि अरूलाई डिस्टर्ब हुने काम गर्न थाल्यौँ भने मुस्लिम समुदायप्रति जापानिजहरू जसरी असन्तुष्ट छन् त्यसरी नै नेपाली समुदायप्रति पनि जापानिजहरू असन्तुष्ट हुने दिन धेरै टाढा छ जस्तो लाग्दैन। हामी सबैलाई थाहा छ भगवान मनले मान्ने कुरा हो। दिनभरि अरूको नराम्रो सोच्ने, छलकपट गर्नेहरूले दुई दिन भजन नाच्दैमा धर्म हुँदैन। एउटा गुड ह्युमन बिइङ भएर पोजिटिभ माइन्डसेट लियो भने त्यहाँभन्दा ठुलो धर्म केही छैन। जापानलाई विश्वले शान्त र अनुशासनको देश भनेर मान्छ, त्यसैले हामी यहाँ बस्ने विदेशीले पनि त्यो शान्त वातावरणको सम्मान गर्न जरुरी छ। हामीले आफ्ना संस्कृति र परम्परा जोगाउँ, तर ठाउँ र समयको सम्मान गर्दै। Thank you for watching. See you next time.